आरामै हुनुहुन्छ?
Yes.
This word somebody teach me last time. I still remember.
यो शब्द, यो वाक्य चाहिँ कसैले उहाँलाई सिकाउनु भएको अरे, अनि उहाँले अझै याद छ उहाँलाई यो शब्द चाहिँ।
यो वाक्य।
शब्द is one word, सेन्टेन्स is वाक्य।
वाक्य। Tamil also same.
ए, वाक्यम।
वाक्य। Tamil पुराना भाषा हो। Number one pastor, भाषा।
तामिल चाहिँ पुरानो, एकदमै एक नम्बर भाषा, एकदमै पुरानो भाषा भनेर उहाँले भन्नुहुन्छ।
तमिल भाषाबाट अर्को भाषा all start.
अनि तामिल भाषाबाट अरू भाषाहरू चाहिँ भएको भन्नुहुन्छ होइन, त्यो ठ्याक्कै हामीलाई थाहा छैन।
तमिल भाषाको चाहिँ।
तामिल भाषाको चाहिँ।
Okay. Today, sorry, we have ladies, women Sangati.
अनि आजको निम्ति माफी चाहनुहुन्छ, त्यो हामीले सधैँ सङ्गति गर्ने ठाउँमा चाहिँ दिदीबहिनीहरूको सङ्गति छ।
So today they are using, because many people.
किनभने उहाँहरू धेरैजना भएको कारणले त्यो हलहरू उहाँले प्रयोग गर्नुभएको छ। हामीलाई यो पनि अलिक ठुलो भए जस्तो छ।
Thank you very much to allow us to use, I mean, you all agreed to use this hall.
ठिक छ।
ए, तपाईँलाई धन्यवाद, यो हल प्रयोग गर्न तपाईँहरू चाहिँ राजी हुनुभएकोमा तपाईँलाई धेरै धन्यवाद।
छैन, किबोर्ड छैन।
आज ड्रम किबोर्ड छैन।
मादल कहाँ जाने?
मादल कहाँ छ थाहा छैन।
मादल, I like मादल song.
अनि उहाँलाई चाहिँ मादलको जुन धुन चाहिँ एकदमै मनपर्छ, तर अब हामीले मादलको प्रयोग गरिँदैन।
एक समय म नेपाल एयरलाइन्सको अफिसको जानु।
एक समय उहाँ नेपाल एयरलाइन्सको अफिसमा जानुभएको थियो।
That lady person in charge asked me, "Hey, तपाईँ इन्डियाबाट हो?"
अनि त्यो काउन्टरतिरबाट होला एउटा महिलाले सोध्नुभयो, तपाईँ इन्डियाबाट आउनुभएको हो?
होइन, होइन, I say I'm मलेसियाबाट हो।
अनि उहाँले मलेसियाबाट आएको भन्नुभयो अरे।
ए, मलेसिया कालो मान्छे छ?
मलेसियामा नि यस्तो कालो मान्छे हुन्छ?
I say, नेपालमा छ।
नेपालमा पनि छ, उहाँ पनि छ भन्नुभयो।
So she asked me, "What language you speak?"
अनि उहाँले सोध्नु, तपाईँहरूको भाषा चाहिँ के हो?
I said, मेरो भाषा तामिल हो।
अनि हाम्रो चाहिँ हामी तामिल बोल्छौँ भन्नुभयो।
Oh, तामिल हो, they Madrasi.
अनि तामिल हो, मद्रासी भनेर सोध्नु।
All people looking at us when we talk.
अनि जब उहाँहरू कुरा गर्दै हुनुहुन्थ्यो, मान्छेहरूले चाहिँ उहाँहरूलाई हेरिरहनु भएको थियो।
All other people all looking, other counter also looking at us.
अरू काउन्टरकोले पनि उहाँहरूलाई हेरिरहनु भएको थियो।
Oh, Tamil भाषा, तमिल गीत धेरै राम्रो।
अनि तामिल गीत धेरै राम्रो लाग्छ भन्नुभयो।
यो the Tamil गीत टक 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 टक, she say like that.
अनि उहाँले चाहिँ तामिल गीतको सङ्गीत चाहिँ यस्तो प्रकारको हुन्छ भनेर चाहिँ उहाँले त्यसरी नक्कल गर्नुभयो अरे।
But I said, I also like Nepali गीत.
अनि उहाँले पनि भन्नुभयो, मलाई पनि नेपाली गीत मनपर्छ।
I like Nepali लोकगीत.
मलाई नेपाली लोकगीत मनपर्छ।
I said, ring tang tang, ring tang tang, ring tang tang, ring tang tang.
अनि उहाँले चाहिँ मादलको धुन चाहिँ यस्तो हुन्छ भनेर बताइदिनु भयो।
The whole office was laughing.
पुरै अफिसमा चाहिँ हाँसो फैलियो।
After that, I become famous in the office.
अनि त्यो अफिसमा चाहिँ हाम्रो पास्टर त्यसपछि चाहिँ अलिकति सबैले चिन्ने प्रसिद्ध हुनुभयो।
Nowadays, all know using Nepal, के अरे, मादल, होइन?
आजकल चाहिँ नेपाली सङ्गतिमा धेरैले चाहिँ मादल प्रयोग गर्नुहुन्न।
All churches, even Kathmandu.
अनि काठमाडौँमा पनि धेरै मण्डलीहरूमा मादल प्रयोग गर्नुहुन्न।
हाम्रो दुला कुन ठाउँ दुला?
दुला भाइ कुन ठाउँको? बारा जिल्ला। बारा is Terai, near to Manbahadur.
ल, ल, ल। बर्दिवास नजिक।
बर्दिवास नजिकै जस्तो।
So nowadays Kathmandu all not using
मादल।
madal. Here also not using madal.
अनि यहाँ पनि मादलको प्रयोग चाहिँ छैन।
Like this.
हामीलाई चाहिँ पश्चिमी सङ्गीतले चाहिँ धेरै प्रभाव पारेको छ।
I went to one church in Singapore.
अनि एउटा चर्च सिङ्गापुरमा पास्टर जानुभयो।
They all playing music here.
अनि उहाँहरूले जुन वाद्यवादकहरू बजाउँदै हुनुहुन्थ्यो।
Here all they have speaker.
अनि अगाडि चाहिँ पुरै स्पिकरहरू थियो अरे।
Boo, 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 boo.
अनि स्पिकरको आवाज थियो होइन, थर्काउने Woofer भन्छ अरे।
Woofer, woofer they call that. Woof.
Who, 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 like that. My heart like boom, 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 boom. मेरो हृदय like that, I go outside already.
अनि उहाँलाई चाहिँ त्यो आवाजलाई सहन नसकेर उहाँ चाहिँ बाहिर निस्किनु भयो मण्डलीबाट।
Sometimes you have seen video people singing like that after fall and die.
अनि तपाईँले मानिसहरूले गीत गाउँदै गर्दा उहाँहरू चाहिँ लडेर मरेको देख्नु भएको छ कतै भिडियो?
Yes, because of music. They die because of music. The music which they listen is causing them heart attack.
अनि त्यो चाहिँ एकदमै ठुलो आवाजमा उहाँहरूले सुनेको सङ्गीतको कारणले उहाँहरूको हृदयघात भएको होइन, हार्ट एट्याक भएको कारणले उहाँहरूको मृत्यु भएको हो।
But today all changing.
तर अहिले चाहिँ धेरै कुराहरू फेरिएको छ।
Christian life also changing.
अनि विश्वासी जीवनहरू पनि फेरिएको छ।
Many church telling Raksi piune paap haina.
अनि धेरै मण्डलीहरूको शिक्षा चाहिँ रक्सी पिउनु पाप होइन भन्ने छ।
Some say, some churches I see, some churches I see they have hearing with guys wearing hearing.
अनि केही चर्चहरूमा चाहिँ केटा मान्छेहरूले कानमा चाहिँ मुन्द्रा लाउँछन् अरे।
मुन्द्रा।
So where are we going to change?
अनि हामी कहिले कसरी चाहिँ परिवर्तन भइरहेका छौँ?
This is challenges for us.
अनि यो चाहिँ हाम्रो मण्डलीको निम्ति होइन, विश्वासीहरूको निम्ति एउटा चुनौती हो।
The church is, they telling drinking is no problem, no problem.
अनि त्यो मण्डलीहरूले चाहिँ पिउनु होइन, मदिरा लागु पदार्थ पिउनु चाहिँ पाप होइन भनेर सिकाइरहेका छन्।
That's it. Bible say, don't drink heavily, but drink less.
अनि उनीहरूले भन्छन् बाइबलले चाहिँ धेरै चाहिँ नपिउनु, थोरै चाहिँ पिउनु भनेर भन्दछन्।
Our Nepali people, India people, thore drink after become
अनि
all starting thore, hai na?
हाम्रो मानिसहरूले थोरैबाटै सुरु गरेपछि चाहिँ नालीको साइडतिर पल्टिने गरी पिउँछन्।
After beating wife,
अनि श्रीमतीलाई कुट्नुहुन्छ।
I asked why you, one Nepali, I asked why you beat wife.
अनि एकजना नेपालीलाई सोध्नुभयो किन तपाईँले श्रीमतीलाई कुट्नुहुन्छ?
He said, if you no beat wife, you are not Nepali.
अनि उहाँले भन्नुभयो तपाईँले श्रीमती कुटेन भने चाहिँ त्यो मान्छे नेपाली होइन।
यो नेपालीको प्रेम हो।
श्रीमती कुट्नु चाहिँ नेपालीको प्रेम हो भनेर चाहिँ नसिक्नु होला है तपाईँहरूले।
So world is changing.
तर संसार चाहिँ रूपान्तरण भइरहेको छ, फेरिरहेको छ।
I see one guy wearing this earring.
अनि एकजना केटा मान्छेले कानमा मुन्द्रा लगाएको पास्टरले देख्नुभयो।
Another guy long hair.
अनि अर्को केटाको चाहिँ लामो कपाल।
I asked why you wear like this. Where if anyone see you, will they believe that you are Christian?
अनि तपाईँले यस्तो किन लगाउनु भएको छ, कसैले तपाईँलाई देख्यो भने तपाईँ क्रिस्चियन हो भनेर के विश्वास गर्छ भनेर सोध्नुभयो।
He said, why not, Pastor? I'm wearing cross only. Cross only I'm wearing.
अनि उहाँले भन्नुभयो, ए पास्टरजी किन नहुनु, मैले त क्रुसको चाहिँ नि कानमा लगाएको छु नि त रिङ भनेर भन्नुभयो।
That is wearing cross. Like this.
अनि क्रुस लगाएर यसरी हल्लिनु भयो अरे, त्यसलाई पनि हल्लाउनु भयो होला मुन्द्रालाई पनि।
Somehow tattoo in the body.
अनि हाम्रो शरीरमा चाहिँ खोपेर के ट्याटु नै भन्छ नेपालीमा, हजुर ट्याटु नै बनाउने।
टाटै
One Amro Mandali, Balkhu, Sukhabasi area Mandali, one tattoo making man become believer of Jesus Christ.
अनि बल्खुमा चाहिँ काठमाडौँको बल्खु भन्ने ठाउँमा क्रिस्चियन हुनुभयो अरे ट्याटु बनाउने एकजना व्यक्ति।
And then in relationship,
अनि हाम्रो सम्बन्धहरूमा
somebody run away with another woman.
अनि कोही मानिस चाहिँ होइन अरू नै स्त्रीलाई लिएर भाग्नुभयो।
Christian, I'm not talking about other people.
क्रिस्चियनहरू, is it first marriage or second?
Leaving first marriage, going away with the woman.
हो। अनि पहिला आफ्नो श्रीमती हुँदाहुँदै अन्य स्त्रीहरू लिएर भाग्ने, दोस्रो विवाह भागेर।
Other day, I went for one vivah.
अनि एक दिन उहाँ एउटा विवाहमा जानुभएको थियो।
ए, दुलाही हाम्रो मण्डलीबाट, दुला अर्को मण्डली।
हजुर, बुझ्नु भएन?
पास्टरको छोरा हो।
ए, दुलाहा चाहिँ पास्टरको तपाईँ होइन,
तपाईँ होइन, तपाईँ होइन, तपाईँ होइन, अर्को तमिल मान्छे हो, पास्टरको छोरा हो।
तामिल मान्छे हो, पास्टरको छोरा।
So after registration, all waiting for eating.
अनि उहाँहरूको चाहिँ विवाहको दर्तापछि चाहिँ खानाको लागि पर्खिरहनु भएको थियो।
I asked the Dulahi, why waiting?
अनि दुलैलाई सोध्नु पऱ्यो, किन पर्खिरहनु भयो?
Pastor cha, pastor ko Srimati cha, sapai नातेदार सबै छ।
अनि पास्टर हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ, सबै नातेदार हुनुहुन्छ, किन पर्खिरहनु भएको खानाको लागि सोध्नुभयो।
होइन पास्टर, पास्टरको अर्को वाइफ आउने हो।
पास्टरको अर्को श्रीमती चाहिँ आइपुग्नु भएको छैन, उहाँलाई चाहिँ पर्खेको भन्नुभयो।
तेरेका।
साँच्चै हो पास्टरज्यू? सत्य हो, सत्य हो।
सत्य हो। के हो? यो हाम्रो मण्डली हो। हाम्रो होइन, केटीको
केटीको बुवा चाहिँ को मण्डली, केटीको मण्डलीमा है।
सनवेल मण्डली। He was doing ministry.
अनि दुईटा श्रीमती, तर उहाँले चाहिँ मिनिस्ट्री गरिरहनु भएको छ अरे। अहिलेको समयको हाम्रो विश्वासीहरूको चुनौती,
Even Viswasi also doing that.
विश्वासीहरूले पनि कोहीले चाहिँ त्यसो गरेको हुनसक्छ, गर्नुभएको होला।
Pastor do that, Viswasi also doing that.
अनि पास्टरले गरेपछि विश्वासीलाई गर्नु त झन् सजिलो भएन।
We need to be separate from the world.
हामी चाहिँ संसारबाट अलग हुनुपर्छ, छुट्याइएको हुनुपर्छ।
Hallelujah. We need to be separate. Okay, but it's all happening. All churches receiving it.
अनि यो सबै कुराहरू भइरहेको छ र धेरै मण्डलीहरूले यो कुरालाई चाहिँ स्वीकारिरहेका छन्।
What to do?
के गर्ने,
How to change?
कसरी बदलाव ल्याउने?
Slowly, all coming into the world, coming into church.
अनि बिस्तारै संसार चाहिँ चर्चमा प्रवेश गरिरहेको छ।
They tell, oh, Pastor, never mind, through Srimati, never mind lah, all happening everywhere lah, like this.
अनि पास्टरजी दुईटा के भयो त, संसारमा भइरहेछ भन्ने प्रकारले चाहिँ संसारको कुराहरू चाहिँ मण्डलीमा छिरिरहेको छ।
All everything. Everybody doing that, no wrong lah, like this, what to do? Like this.
अनि मान्छेहरूले चाहिँ त्यसलाई ग्रहण गरिरहेका छन्, के गर्ने, सबैतिर भइरहेको छ, त्यति गल्ती चाहिँ होइन भनेर त्यो कुराहरू स्वीकारिरहेका छन्।
Can we turn to first? Okay, I want to tell how to change all this.
अनि तपाईँहरूलाई सोध्नुहुन्छ यो कुराहरू हामी कसरी बदल्ने, तपाईँहरूले जवाब दिन सक्नुहुन्छ। कसरी हामीले यो संसारलाई मण्डलीमा प्रवेश गर्नबाट रोक्न सक्छौँ?
How to change?
कसरी?
वचन पालना गरेर।
What is it?
Follow the word of God.
Yeah, that's true. My time, there is one fashion. This long, long, we call bell bottom. This one, very big like this.
अनि पास्टरज्यूको समयमा होइन, बेल बटम भन्ने तल चाहिँ एकदमै फराकिलो प्यान्ट लगाउने चाहिँ, Like Amitabh Bachchan way,
Like this. Like this. Correct.
Amitabh बच्चनले लाए जस्तो,
Correct. That we call bell bottom.
त्यसलाई चाहिँ बेल बटम भनेर भनिन्थ्यो अरे।
Tight one came, tight, very tight.
अनि अहिले चाहिँ फेरि एकदमै टाइट होइन, चप्रक्कै खुट्टा समाउने खाले चाहिँ फेसन आयो।
When bell bottom come,
जब त्यो बेल बटम फेसन आएको थियो,
that time generation,
त्यो समयको पुस्ता,
they say, oh, this one cannot, this one sansar, sansar ko jeevan, we cannot follow like this.
अनि मानिसहरूले भन्थे यो त संसारको जीवन हो, हामीले यो कुरालाई चाहिँ पछ्याउनु हुँदैन।
After some time, this fashion become normal.
अनि केही समयपछि त्यो बेल बटम चाहिँ सामान्य भयो, सबैले त्यसलाई चाहिँ स्वीकारे।
This generation received. अनि त्यो पुस्ताले चाहिँ त्यो बेल बटमको फेसनलाई चाहिँ स्वीकारे, ग्रहण After tight pants came,
गरे। अनि त्यसपछि चाहिँ एकदम होइन खुट्टा छिराउनै मुस्किल हुने खाले प्यान्टको चाहिँ फेसन आयो, सबै चिप्रिक्कै परेर खुट्टै समाउने खाले।
all very tight. Bell bottom generation say, this one cannot, this one sansar, sansar ko jeevan, no, this one cannot.
अनि त्यो बेल बटमको जेनेरेसन पुस्ताले चाहिँ होइन, यो चप्रक्कै परेर खुट्टै समाउने प्यान्ट लाउनु चाहिँ गलत हो, यो चाहिँ संसारको पहिरन हो, यस्तो गर्नु हुँदैन भनेर भन्यो।
After slowly bell bottom received this tight fashion.
अनि बिस्तारै फेरि त्यो बेल बटमवाला पुस्ताले त्यो टाइट भएर चप्रक्कै पारेर लगाउने फेसनलाई पनि स्वीकार गर्यो।
After one fashion came, guys all having long hair.
अनि एउटा समय चाहिँ केटा मान्छेहरूको लामो कपाल पाल्ने चाहिँ समय र फेसन आयो।
एउटै हिन्दी चित्र छ, चित्र पूर्ण चित्र छ, दम मेरे दम।
हिन्दी गीत
Hindi git, Hindi, they all have long hair.
चलचित्र।
That one ganja, all they join together. अनि त्यो गाँजा साँझा खाने होइन, त्यो गीत चाहिँ छ अरे।
सलमानको होला सायद।
खै पुरानो, धेरै पुरानो।
होइन होइन, पुरानो पुरानो,
Is it Tamil song?
होइन होइन,
Hindi version, Bobby Deol.
Bobby,
A
Bobby, okay.
A Bobby भन्ने गीत हो।
So the tight generation say this one long hair, very sansari, you cannot wear that, cannot do that.
अनि त्यो टाइट प्यान्ट लाउने पुस्ताले लामो लामो कपाल पाल्नु चाहिँ संसारिक हो, यो चाहिँ गर्नु हुँदैन भनेर चाहिँ विरोध गर्यो अरे।
One generation follow one fashion, one wrong thing.
अनि एउटा पुस्ताले एउटा गलत पहिरनलाई चाहिँ स्वीकार गर्यो, नयाँ पुस्ताले
New one come, this also they follow.
अनि त्यो कुरालाई पनि स्वीकार गर्यो।
First they oppose, oh this one cannot, they oppose.
अनि पहिला चाहिँ उनीहरूले चाहिँ विरोध गरे, यो हुँदैन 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 भने, तर बिस्तारै त्यो कुरालाई उनीहरूले स्वीकार गरे।
But slowly they receive that. And another fashion come.
अनि नयाँ फेसन आयो,
This generation say, oh that one cannot, wrong.
अनि त्यो पुस्ताले फेरि भन्यो त्यो नयाँ फेसन चाहिँ हुँदैन, यो गलत हो।
Slowly that one also received.
अनि बिस्तारै त्यो फेसनलाई पनि उनीहरूले चाहिँ स्वीकार गरे।
I believe in the church, in future, there will be people with long hair, wearing earring, tattoo, pastor with tattoo.
अनि पास्टरले अनुमान गर्नुहुन्छ अब आउने नयाँ चर्चहरूमा चाहिँ पास्टरले लामो कपाल पाल्ने, कानमा मुन्द्रा लाउने, ट्याटु बनाउने व्यक्तिहरू चाहिँ अबको आउने समयमा त्यस्ता पास्टरहरू हुन सक्छन्।
Johor Bahru, JB, there is one pastor like that.
अनि जोहोर बारुमा चाहिँ एउटा पास्टर त्यस्तै हुनुहुन्छ।
He worship song, he singing cinema git, love git.
अनि आराधनाको गीतमा चाहिँ उहाँले सिनेमाको गीत गाउनुहुन्छ अरे।
He is telling this git is meaning appropriate for Jesus.
अनि त्यो चाहिँ येशू ख्रिस्टलाई आराधना गरिएको गीत हो।
People go there also.
अनि मानिसहरू त्यो मण्डलीमा पनि जान्छन्, अनि त्यहाँ पनि चर्चमा सदस्यहरू छन्।
They got church member. Pastor dancing, all singing cinema song.
अनि पास्टरले चाहिँ सिनेमाको गीत गाएर नाच्नुहुन्छ अरे,
Rajinikanth ko geet singing.
रजनीकान्तको गीत गाएर नाच्नुहुन्छ अरे।
Dancing.
अनि नाच्नुहुन्छ, त्योमा पनि मानिसहरू चाहिँ गइरहनु भएको छ, टाढा पनि होइन, जोहोर बारुमा।
In JB, not very far in JB. How to stop this?
अनि यो कुराहरू हामी कसरी रोक्न सक्छौँ?
Where all this going to end?
अनि यो सबै कुराहरू कहाँ गएर अन्त हुन्छ?
As Rabin says, Bhavani sorry, as Bhavani said,
Bhavani.
भवानीले भन्ने जस्तै।
this is what going to stop everything.
अनि परमेश्वरको वचन हो जसले चाहिँ त्यो सबै खराबीहरूलाई रोक्न सक्छ।
Hallelujah.
Amen.
Hallelujah.
Amen.
Hallelujah.
Amen.
Carry the Bible and say hallelujah.
Bible उठाएर हालेलुया भन्नुहोस्।
Hallelujah.
Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. This is what going to put a line between the darkness and light.
Hallelujah.
अनि यो परमेश्वरको वचनले एउटा रेखा कोर्नेछ जसले अन्धकार र उज्यालोलाई छुट्याउनेछ।
That is darkness.
अनि त्यो सबै अघि भनेका कुराहरू अन्धकारका कुराहरू हुन्।
We are in the light.
हामी चाहिँ प्रकाशमा, उज्यालोमा छौँ।
This is going to draw the line.
अनि यो परमेश्वरको वचनले त्यो अन्धकार र उज्यालोको बिचमा एउटा रेखा खिच्नेछ।
Can we turn to 2 Corinthians?
दोस्रो कोरिन्थीको पुस्तकलाई हामी हेर्नेछौँ।
2 Corinthians 6,
6:17,
6, 16 and 17.
6:16 र 17। शीर्षक छ विश्वासी र अविश्वासी। दोस्रो कोरिन्थी 6 अध्यायको 16 र 17।
म तपाईँहरूको निम्ति पढिदिनेछु। मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा वास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हो। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु। आमेन।
So, God is telling that we need to be separate from the world.
अनि परमेश्वरले भन्दै हुनुहुन्छ, हामी चाहिँ संसारबाट अलग हुनुपर्छ।
Bible is the one going to draw a line.
अनि यो परमेश्वरको वचनले चाहिँ त्यो संसार र हामी बिचमा एउटा यसले चाहिँ चिन्ह खिच्नेछ।
When somebody asks you to do something, you don't know whether it's wrong or right.
अनि तपाईँलाई कसैले केही कुरा गर्न लगायो र तपाईँलाई थाहा छैन यो सही हो कि गलत हो,
You take the Bible and check whether it's in the Bible or not.
अनि तपाईँले बाइबलमा हेर्नुहोस् कि यो बाइबलमा छ कि छैन।
Somebody say, oh, no wrong, drinking, no wrong. Oh, सानो glass मात्रै, drink one time. तपाईको पास्टर छैन, तपाईको मण्डलीको मेम्बर छैन, मण्डलीको साथी, क्रिस्चियन साथी छैन, यतापट्टि, oh, night club होइन, little bit drink.
अनि तपाईँलाई कसैले होइन नाइट क्लब जाउँ, तपाईँको पास्टर छैन, मण्डलीको मान्छे छैन, थोरै एक गिलास पिउ भनेर चाहिँ कसैले भन्नुभयो भने,
Now, father is calling to family prayer.
अनि अहिलेको समयमा बुवाले चाहिँ परिवारका सदस्यहरूलाई पारिवारिक प्रार्थनाका लागि बोलाउनुहुन्छ।
Now, son want to watch television.
अनि छोराले चाहिँ टिभी हेर्न चाहन्छ।
Son say, oh, now only I relax. I work, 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 tired. Today now I relax before television, little something, 1 hour. This also cannot, son asking.
अनि छोराले भन्छ, म त भर्खरै कामबाट थकित भएर आएको छु, एकछिन टिभी हेर्न पनि नपाउने, आराम गर्न नपाउने भनेर छोराले भन्छ।
Now we must go to Bible.
अब हामी बाइबलमा जानुपर्दछ।
What Bible teaching about seeing wrong thing?
अनि बाइबलले खराब कुराहरू हेर्ने विषयमा के भन्दछ?
Bible say parivar prayer, prarthana is important or television important.
अनि बाइबलले के भन्दछ? पारिवारिक प्रार्थना जरुरी हो कि टिभी हेर्नु जरुरी हो?
When you don't know how to make decision, go to the Word of God.
अनि जब तपाईँ हामीलाई कुनै निर्णय गर्न कठिन हुन्छ, तपाईँले परमेश्वरको वचनलाई हेर्नुहोस्।
Other day I was sitting in a restaurant drinking tea.
अनि एक दिन उहाँ रेस्टुरेन्टमा बसेर चिया पिउँदै हुनुहुन्थ्यो।
I saw one movie.
अनि एउटा चलचित्र उहाँले हेर्नुभयो।
This movie, that young girl telling two man and woman, they like one another.
अनि त्यो चलचित्रमा अनि एकजना युवतीले भन्नुभयो, यो दुईजना व्यक्तिहरूले एक आपसमा मन पराउँदछन्।
So you see that guy is not married yet. अनि त्यो व्यक्ति विवाहित थिएनन्। Then the guy say, I don't like children, I don't like children.
अनि उसले भन्छ, म चाहिँ नानी,
Your modern life, huh?
यो चाहिँ के आधुनिक जमाना समय हो, जीवन हो।
Nepal all no come now. Modern life slowly coming into this church also.
अनि अब नेपालमा त अहिले छैन, तर यो आधुनिक समयमा चाहिँ विवाह गर्ने तर सन्तान नजन्माउने प्रवृत्ति चाहिँ बिस्तारै आउँदैछ।
Oh, so I don't have children.
अनि एक त्यो केटा मान्छेले भन्यो, म चाहिँ विवाह गरेँ भने बच्चा चाहिँ,
I don't like this. He say, I don't like children.
अनि उसले भन्यो मलाई बच्चाहरू मन पर्दैन।
But the girlfriend say, I like children.
तर केटीले भन्छन् मलाई चाहिँ नानीहरू मनपर्छ, म नानी चाहन्छु।
I want to have child. And she found out that he is having another woman.
अनि त्यो स्त्रीले चाहिँ थाहा पाउनुभयो कि त्यो केटाको चाहिँ अर्को स्त्री पनि रहेछ।
And then he don't like children.
अनि त्यस कारणले उसले चाहिँ म बच्चा चाहिँदैन भनेर भनेको रहेछ।
So she canceled a wedding.
अनि त्यो स्त्रीले चाहिँ विवाह चाहिँ क्यान्सल, रद्द गर्नुभयो।
Now she is very sad,
अनि अहिले चाहिँ त्यो स्त्री धेरै दुखी हुनुहुन्छ।
sitting in front of television.
अनि टिभी अगाडि बसेर
TV, they telling, without marriage you can have child.
अनि टिभीले चाहिँ के भन्यो, तपाईँले बिहा गर्नु पर्दैन बच्चाको लागि, बिना विवाह नै तपाईँले बच्चा चाहिँ सन्तान प्राप्त गर्न सक्नुहुन्छ।
There is bank, you can take from the bank the seeds and put into your womb. You no need husband, you can have a child.
अनि त्यहाँ एउटा चाहिँ वीर्यको ब्याङ्क हुन्छ, त्यहाँबाट तपाईँले वीर्य ल्याएर तपाईँले चाहिँ आफ्नो गर्भमा राख्नुभयो भने तपाईँले बच्चा जन्माउन सक्नुहुन्छ, तपाईँले बिहे गर्नु पर्दैन भनेर टिभीमा चाहिँ त्यो कुरा बताइरहेको छ।
She said, yeah, this one good.
अनि त्यो स्त्रीले भन्यो, यो त धेरै असल रहेछ।
She become pregnant.
अनि उहाँ चाहिँ गर्भवती हुनुभयो।
She become pregnant. And then she, this everyone, she seeing this.
अनि धेरै मानिसहरूले यो कुरा हेरिरहेका छन्, देखिरहेका छन्।
Come in the television, all watching this movie.
अनि त्यो चलचित्र टिभीमा आएको जुन स्त्रीले देखिन्, अरूले पनि हेरिरहेका छन्।
She got another friend.
अनि उहाँको अर्को साथीले,
Oh, this man saying, I don't like girls.
अनि त्यो मानिसले भन्दैछ कि मलाई केटीहरू मन पर्दैन।
He say, I like only guys.
अनि उसले भन्यो, म केटाहरू मात्रै मनपर्छ, केटालाई चाहिँ केटा मनपर्छ।
So lot of problem and lot of problem happen.
अनि धेरै समस्याहरू भयो।
Ending normally happy, right? The movie, oh.
अनि चलचित्रमा सामान्यतया त्यो अन्त्य चाहिँ खुसीमा चाहिँ अन्त्य हुन्छ।
Oh, Antim, the very happy ending.
अनि धेरै रमाइलो अन्त्य हुनुपर्नेमा
So it's a marriage.
त्यो चाहिँ ह्याप्पिली सकिनुपर्ने चाहिँ त्यो विवाह हो।
Oh, all clapping hand, the Dulahi and Dula and Dulahi coming. अनि दुलहा र दुलही आउनुहुन्छ, सबैले ताली बजाउँछन्।
अनि सबैले ताली बजाउँछन्।
All turn and look. All look at the Dula and Dulahi. Actually, Dula Dulahi hoina. Dula Dula ho.
अनि बिहा भएर आएको चाहिँ दुलहा दुलही नभएर दुलहा दुलहा रहेछ।
After I seeing that, I got very burdened into my heart.
अनि त्यो चिज उहाँले मुभी हेर्नु भएपछि उहाँको हृदयमा चाहिँ धेरै ठुलो बोझ भयो।
When our people see this,
जब हाम्रा मानिसहरूले त्यो मुभी हेर्नुहुनेछ,
they going to believe this.
उनीहरूले चाहिँ त्यो कुरा पत्याउनेछन्।
Today, cinema is controlling our people. I don't know about Nepali, Tamil Manche, talking all cinema style, fashion all cinema style.
आजको समयमा यो सिनेमाले चाहिँ मानिसहरूलाई अधीनमा गरेको छ। उहाँलाई थाहा छैन नेपालीहरूमा कस्तो छ, तर तामिलहरूमा चाहिँ मान्छेले चलचित्रकै कुरा गर्छन्, चलचित्रकै पहिरन पहिरिन्छन् र चलचित्रकै कुरा गर्छन्।
Every movie cha, Kabali, I know, Kabali.
Kabali भन्ने एउटा मुभी छ।
My wife taking care of one small boy.
अनि पास्टरनी आमाले एउटा सानो बच्चालाई हेर्नुहुन्छ।
He was telling, he was playing with other boys.
अनि अरू केटाहरूसँग खेल्दै हुनुहुन्थ्यो, Christian बच्चा।
He did like that. Christian, Christian. He said, Kabalida, Kabalida. Like this.
अनि उहाँले चाहिँ त्यो रजनीकान्तको फिल्मको चाहिँ अब त्यो एक्टिङ गर्नुभयो त्यो बच्चाले सानो।
Yeah, Rajinikanth movie, oh. Kabalida. After I come,
अनि त्यसपछि पास्टर आएपछि
what is grace? That's what grace, grace.
Grace भनेको,
Kabalida, Kabalida. Like this he doing.
अनि उहाँले त्यसो गर्नुभयो अरे, कबाली कबाली भन्दै अब के थियो त्यसको मुभीमा होइन, अनुग्रह।
Grace is what again? Anugrah. When I come,
अनि जब उहाँ आउनुभयो अनि पास्टरलाई देखेपछि,
he see me. He see me coming, huh?
पास्टरलाई आएको देखेपछि अनि यस्तो हात गर्नुभयो अरे, अनुग्रह अनुग्रह।
He do like this. He say, Anugrah. After I see that movie, I was very, very confused. Oh, what our generation going to learn?
अनि जब त्यो मुभी उहाँले देखेपछि उहाँलाई एकदमै बोझ भयो अरे कि हाम्रो पुस्ताले चाहिँ के कुरा सिक्नेछ त्यसबाट।
One of my friends' sister from Malaysia, she went to Australia.
अनि एकजना उहाँको साथीको बहिनी चाहिँ मलेसियाबाट अस्ट्रेलिया जानुभयो।
Now the children going to school.
अनि नानीहरू चाहिँ स्कुल गइरहेका छन्।
Australia government say man and man can get married.
अनि अस्ट्रेलियाको सरकारले चाहिँ के अरे समलिङ्गी विवाह होइन, पुरुष पुरुष विवाह गर्न मिल्ने अनुमति दियो।
Woman, woman can get married.
अनि स्त्री स्त्री विवाह गर्ने अनुमति दियो।
Which parents go against that, they police can arrest that parents and put in the prison.
अनि जुन अभिभावकले त्यसको विरोध गर्छ, पुलिसले उनीहरूलाई चाहिँ गिरफ्तार गर्छ अरे।
And then the teacher asking, my friend's son, teacher asking, "Hey, you boy or girl? Tell me, you got girl feeling, this boy is boy, you know? If this girl is boy, are you have girl feeling? Tell me, you got girl feeling? I know. You got girl feeling." He don't have girl feeling also, teacher make them become girl feeling.
अनि त्यो अस्ट्रेलियामा त्यो बच्चाहरूलाई चाहिँ, त्यो उहाँको साथीको बच्चाहरूलाई टिचरले सोध्छ अरे, के केटा मान्छेलाई तँलाई चाहिँ केटीको फिलिङ आउँछ, महसुस हुन्छ, केटीको महसुस हुन्छ भनेर चाहिँ जबरजस्ती सोधेर केटा मान्छेलाई पनि त्यस्तो गर्छ अरे।
When the child come and tell the parents,
अनि जब नानीहरू घर आएर आफ्नो अभिभावकलाई यो कुरा भने,
parent go and tell the teacher, "You don't ask my children like that."
अनि त्यो केटाकेटीहरूको बुवाले चाहिँ टिचरलाई यसरी मेरो नानीहरूलाई चाहिँ प्रश्न नसोध भनेर सोध्नु
Teacher say, "You say like that, I will call police."
अनि तपाईँले यसो भन्नुभयो भने म पुलिस बोलाउँछु भनेर भन्नुभयो अरे अभिभावकले।
My friend sister say she want to come back to Malaysia.
अनि साथीले भन्नुभयो अरे बहिनीहरू चाहिँ अब अस्ट्रेलियाबाट मलेसिया आउन चाहन्छन्।
Very evil.
अनि धेरै नै एकदमै दुष्ट।
So we must hold into it very tightly. The word of God is going to separate the world and us.
त्यसकारण हामीले परमेश्वरको वचनलाई एकदमै बलियोसँग समाउनुपर्छ, जसले चाहिँ हामीलाई संसारबाट चाहिँ अलग गर्दछ।
But pastor, we need to, sometimes we are living among them.
अनि कहिलेकाहीँ हामी त्यही मानिसहरूको माझमा बाँचिरहेका हुन्छौँ।
We are living among them.
अनि हामी उनीहरूसँगै होइन बाँच्नुपर्ने हुन्छ।
How pastor,
अनि के गर्ने पास्टरज्यू त्यो समयमा?
my friends all drinking, I am there also.
अनि मेरो साथीहरू सबै पिउने छन्, म उनीहरूसँगै बस्नुपर्छ र काम गर्नुपर्छ।
Can we turn to Philippi 2, Philippians 2:15 and 17?
2:15देखि 17सम्म, फिलिप्पी 2 अध्याय 15देखि 17।
किनकि तिमीहरू चाहिँ निर्दोष र सुधार भएका टेढा र बरालिएकाहरूका पुस्ताको बिचमा परमेश्वरका निष्खोट सन्तान हौ, जुन पुस्ताको बिच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। 16मा जीवनको वचन दह्रिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुर्दिन र मैले व्यर्थमा परिश्रम गर्दिन भनी ख्रिस्टको दिनमा म गर्व गर्न सकूँ। 17मा 17, 17मा यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घ बलिदान बलिको रूपमा अपिल हुनुपर्ने तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु।
Hallelujah. Hallelujah. Continue, continue. We are in the darkness.
अनि हामी चाहिँ अन्धकारमा छौँ भने
Your hostel, all are Hindu, all are drinking, all are doing wrong thing. They have KT, they got Indonesia KT have, all these things have their ATM card also, they give Indonesia KT. You all don't do that.
अनि तपाईँको साथीहरूले पिउँछन् होइन, तपाईँको साथीहरूको केटी साथीहरू होला होइन, आफ्नो एटिएम कार्ड पनि त्यो केटीहरूलाई दिन्छन् होला, तर तपाईँले त्यसो नगर्नुहोस्।
So we need to be, we are in the darkness, we need to be light.
अनि त्यस्तो खाले अन्धकारमा तपाईँ र म चाहिँ एउटा उज्यालो ज्योति हुनुपर्छ।
Verse 15.
15मा कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बिचमा परमेश्वरका निष्खोट सन्तान हौ, जुन पुस्ताको बिच संसारमा तिमीहरू ताराहरू चाहिँ चम्कन्छौ।
Hallelujah. Hallelujah.
आमेन।
You are Tara.
तपाईँहरू चाहिँ ताराहरू जस्तै हुनुपर्दछ।
Tara is in the dark, you can see Tara giving light.
अनि अँध्यारोमा ताराले चाहिँ तपाईँहरूले देख्नुहुन्छ उज्यालो दिइरहेको हुन्छ।
You must be Tara.
अनि तपाईँहरू पनि ती मानिसहरूको बिचमा एउटा तारा बन्नुहोस्।
Sometimes they will come and ask. Sometimes they are angry with us. When they offer us to drink, we say, "I don't drink because I give my life to Jesus Christ."
अनि जब तपाईँले चाहिँ कसैले पिउनुहोस् भन्दाखेरि तपाईँले त्यो इन्कार गर्नुहुन्छ र भन्नुहुन्छ मैले जीवन येशूमा दिएको छु, म पिउँदिनँ, उनीहरू रिसाउँछन्।
Why they angry?
किन उनीहरू रिसाउँछन् भने, किन रिसाउँछन्?
Why they angry? Because they cannot be like you.
किनभने उनीहरू तपाईँ जस्तै चम्किन सक्दैनन्।
Sometimes they look down, we don't drink vaccine. No, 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 no. We are thousand times standard, is very high standard.
अनि तपाईँ हामी चाहिँ उनीहरूभन्दा धेरै उच्च स्थानमा छौँ, किनभने हामी त्यो अन्धकारको जीवनमा छैनौँ।
I give one example, I finish the service.
अनि एउटा तपाईँहरूलाई उदाहरण दिएर उहाँले चाहिँ वचनको सेवा सक्नुहुनेछ।
When you bring Gadi, Gadi got this side, Gadi, we go this side.
जब तपाईँले गाडी लिनुहुन्छ, हामी यताबाट जाँदैछौँ भनेदेखि
That side also Gadi coming.
अनि अर्को विपरीत दिशाबाट गाडी आइरहेको छ,
We go God's way.
हामी परमेश्वरको बाटोमा गइरहेका छौँ।
संसारको बाटो always against the word of God.
अनि संसारको बाटो चाहिँ जहिले पनि परमेश्वरको वचनको विपरीतमा हुन्छ।
So when we drive, we cannot go that side.
अनि जब हामी चलाउँछौँ गाडी, हामी अर्को लेनमा विपरीत दिशाबाट आउने साइडमा हामी जान सक्दैनौँ।
If we go that side, accident.
अनि हामी त्यो विपरीत दिशाको लाइनमा हामी गयो भने चाहिँ के हुन्छ? दुर्घटना हुन्छ।
But what separate us and the world?
अनि के कुराले चाहिँ हाम्रो जाने दिशा र गन्तव्य र संसार आउने दिशा र गन्तव्य के कुराले छुट्याएको हुन्छ त्यो लाइनभन्दा? परमेश्वरको वचनले, Word of God.
वचनले।
No, in the road.
रोडले
रोडमा चाहिँ केले छुट्याएको हुन्छ?
त्यो सेतो घेरा,
सेतो व्हाइट कलर।
सेतो। सेतो लाइन छ।
व्हाइट कलर।
यो सेतो लाइन प्रभु येशूको वचन हो।
अनि त्यो सेतो लाइन चाहिँ प्रभु येशूको वचन हो।
Hallelujah. When you drive, sometimes go संसारको बाटो, ए सेतो लाइन छ, ए come this side. हैन?
Right.
Sometimes all of us go like that, go straight संसारको बाटो, हैन? But when we see, when we don't have the white line, sometimes we just go that side.
line.
Eh, गाडी coming.
अनि जब होइन हाम्रो सेतो लाइनले चाहिँ हामीलाई छुट्याउँछ कि हामी गलत बाटोमा, संसारको बाटोमा गइरहेका छौँ। अनि त्यो सेतो लाइन नभएको खण्डमा पनि जब विपरीत दिशाबाट तपाईँको दिशातिर गाडी आइरहेको हुन्छ, त्यसबाट पनि तपाईँलाई थाहा हुन्छ कि यो चाहिँ संसारको बाटो रहेछ र तपाईँ चाहिँ आफ्नो बाटो, परमेश्वरको बाटो, परमेश्वरको वचनको बाटो तपाईँहरू आउनुपर्ने हुन्छ, आउन सक्नुहुन्छ।
Hallelujah. So the your white line is word of God.
अनि त्यो बाटोको बिचको सेतो लाइन चाहिँ परमेश्वरको वचन हो।
Sometimes all of us using digital Bible.
कहिलेकाहीँ हामी चाहिँ डिजिटल बाइबल चाहिँ हेर्छौँ,
Never mind, no problem, you can use.
तपाईँलाई समस्या छैन, प्रयोग गर्न सक्नुहुन्छ।
But I want to carry this.
किनभने मैले यो बाइबल बोक्छु, किनभने
I want to show the world
म चाहिँ संसारलाई यो कुरा देखाउँछु
that this word will change my life and I am separate from the world. I am different from you because of this word.
अनि संसारलाई यो देखाउन चाहन्छु कि यो वचनको कारणले म संसारबाट अलग भएको छु र यो वचनले चाहिँ मलाई संसारबाट अलग गरेको छ भन्ने कुरा देखाउनको निम्ति।
Hallelujah.
Amen.